यस्तै छ है। मिसाइल सिसाइल चाहिँ हानेको छैन, 3 दिन भयो, अब चाहिँ हान्दैन होला भन्ने लागेको छ। युद्ध विराम भइदियो हुन्थ्यो होइन। लाखौँ मान्छेहरू चाहिँ होइन तनावमा छन् उनीहरूको युद्धले गर्दा। सायद हुन्छ होला, अब मिटिङ भइरहेछ। Hey guys, welcome to my new vlog. I hope सबैजना सन्चै आराम हुन्छ होला। म पनि ठिकठाकै छु है। म चाहिँ चट्ट ड्युटीको लागि निस्किसकेको छु। बिहानीको 7 बजिसकेको छ है। आकाश चाहिँ छर्लङ्ग छ, बल्ल घामसाम लाग्न थाल्यो है। अहिले चाहिँ मिसाइल सिसाइल पनि हान्न छोडिसकेको छ। 2 दिन, आज 3 दिन भइसक्यो। Let's see, हेरौँ के के हुन्छ होइन। डोनाल्ड ट्रम्प र इरानको चाहिँ वार्ता चलिरहेछ भन्ने सुन्नमा आएको छ। के के हुन्छ सायद होइन, वार्ता चाहिँ भयो भने युद्ध विराम हुन पनि सक्छ। यहाँ चाहिँ यस्तो शीत परिसकेको छ है, ए देख्न सक्नुहुन्छ, शीतले गाडी यस्तो बनाइसकेको छ है। यो राति चाहिँ अझै पनि होइन शीत पर्न छोडेको छैन है कतारमा चाहिँ। कहिले पानी पर्छ, कहिले के पर्छ है, यस्तो चाहिँ शीत पर्न छोडेको छैन गाइज। यस्तो छ, शीत परिरहेछ गाडीमा सर लाएर। अब चाहिँ ड्युटी निस्किनुपर्छ। यता पनि यस्तो छ है, शीतले पुरै भिजेको छ। ल अब चाहिँ चट्ट ड्युटी निस्किन्छु है गाइज। दिनभरि के के हुन्छ कसो हुन्छ म अपडेट गर्ने नै छु। सर लाएर चाहिँ अब यस्तै छ है। मिसाइल सिसाइल चाहिँ हानेको छैन, 3 दिन भयो, अब चाहिँ हान्दैन होला भन्ने लागेको छ। युद्ध विराम भइदियो हुन्थ्यो होइन। लाखौँ मान्छेहरू चाहिँ होइन तनावमा छन् उनीहरूको युद्धले गर्दा। सायद हुन्छ होला, अब मिटिङ भइरहेछ। Let's see, हेरौँ के के हुन्छ गाइज। ल म एकछिनमा भेट्छु फेरि है त। म चाहिँ यतिखेर यो पलकत्तातिर आएछु है। बिहान निस्किएर लगभग 3टा 4वटा ट्रिप चाहिँ कन्टिन्यू लाग्यो, अनि लास्टमा चाहिँ यता पलकत्ता आएको छु है। गाडी पनि साफ गर्नुपर्ने थियो, शीत थियो बिहान पुरै, शीतले भिजायो बेला त यो क्लिन गर्नै मिल्दैन कि होइन, त्यही भएर चाहिँ गरेको छैन। अहिले एकछिनमा गर्नु पर्ला, अब यो अलिक घाम लाएर अलिकति ओभाए पछाडि होइन गर्नु पर्ला भनेर बसिरहेको छु। यतापट्टि कस्तो राम्रो फुल फुलेको रहेछ, रातो फुल है। यस्तै छ गाइज, घाम चाहिँ बल्ल लाग्न सुरु गरेको छ कतारमा, नत्र त आकाशैभरि बादल होइन, अनि पानी पर्न नि रहेछ कि किन हो, पानी पनि पऱ्यो नि त 2-3 दिन पहिला सिमसिम पानी झ्यामझुम पऱ्यो, त्यसले गर्दा नि होला सायद होइन। अनि पुरै बादल चाहिँ मडारिएको हुन्छ आकाशैभरि, बल्ल खुलेर चाहिँ आकाश खुलेर बल्ल घाम लाग्न लागेको छ। म चाहिँ चट्ट लाएर यतापट्टि आएको थिएँ होइन, अब यताबाट चाहिँ अगाडिपट्टि बढ्नु पऱ्यो। यो गर्मी छ आज, ओहो एसी 2मा हालेर हिँड्दा पनि है, पहिला पहिला एकले मजाले चिसो हुन्थ्यो, अहिले 2मा हाल्दा पनि लास्टै गर्मी फिल भइरहेछ। गर्मी चाहिँ बढेछ गाइज है। हिजो अस्ति पानी परेको भएर चाहिँ आज लास्टै गर्मी भएको होला जस्तो लागिरहेछ मलाई है। गर्मी चाहिँ अब सुरु भयो है गाइज, गर्मी सुरु भयो खाडीतिर। अब चाहिँ पसिना छुटाउँछ, पसिना पसिना छुटाउँछ अब गाइज, के गर्ने। तर गर्मी सुरु भयो भने हरियाली चाहिँ कमी छैन है फेरि हाम्रो खाडीतिर पनि, नेपाल जस्तै भइसक्यो। यता हिल्टन छ है लेफ्ट साइडमा, नेपाल जस्तै भइसक्यो गाइज। हरियाली त हरियाली हरियाली लगाएको छ है कतारले पनि। कतारमा पनि युरोप जस्तो पनि छ है यता सबै यो बिल्डिङहरू सबै युरोपियन टाइपको बिल्डिङहरू बनाएको छ, हरेक चिज बनाएको छ कि यसले, हरेक चिज बनाएको छ, केही बाँकी राखेको छैन। हेर्नुहोस् त, पुरै युरोपतिर जस्तो देखिन्छ यतापट्टि आउँदाखेरि चाहिँ पुरै युरोपतिर होइन घुमेको जस्तो फिल हुन्छ है गाइस। सर लाएर चाहिँ यस्तै छ। ट्याक्सीवाला हिँडेका हिँडै छन्, कस्टमर छैन, खडेरी लाछ, यस्तै छ गाइस, यस्तै छ, के गर्नु खै। सर लाएर चाहिँ के को रहेछ यो? ल अब चाहिँ यतापट्टि एकछिन सर जानु पर्यो।
यताबाट बुकिङ आउँछ कि भनेको, यी म्याडमहरू हिँडे हिँडै छन्। यसो ट्याक्सी बुकिङ गरेर हिँड्नु नि, ट्याक्सीमा चढेर सर घाम पनि हुँदैन होइन, पैदल हिँडेर हुन्छ त नि। गाह्रो छ गाइज, गाह्रो छ है त, गाह्रो छ। ल यतापट्टि चाहिँ यतापट्टि सेक्युरिटी ए भ्यालेट पार्किङ छ है। पिपलको बोट सानो चट्ट परेको पिपलको बोट चाहिँ टन्नै छ है गाइज। पिपलको बोट त कुरै नगरौँ। ल यस्तै छ, बुकिङ चाहिँ आएन। म हजुरलाई एकछिनमा भेट्छु है त। यतापट्टि चाहिँ लाग्नु पर्यो अब। एक राउन्ड चाहिँ यता हानेपछि यताबाट बुकिङ आउने सम्भावना छ गाइज। घुम्दा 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 अब थाकिसकेँ है, अब बुकिङ आउँदैन यता। त्यही भएर अब एक राउन्ड चाहिँ लास्ट राउन्ड यता हान्छु होइन। यताबाट पनि बुकिङ आएन भने चाहिँ तलबाट होला, यताबाट पनि बुकिङ आएन भने चाहिँ म यताबाट निस्किन्छु है गाइजी। यस्तो माहौल छ, मान्छेहरू निस्किनु पर्ने हो त, खै किन हो यस्तो, गाह्रो छ है गाइस, के गर्नु यस्तै छ। भित्रभित्रै समुद्र छ गाइस है, बिल्डिङको मुनि मुनि सबै समुद्र छ। म चाहिँ अब यता भित्रपट्टि रेसिडेन्स एरिया छ सबै हो। सर लाएर चाहिँ यी हरियाली चाहिँ भित्रभित्र पनि छ है। हरियाली चाहिँ जे होस् पहिला यस्तो कहाँ देख्न पाउनु, अहिले त जता गयो नि पिपलको बोट त कति छन् कति छन्, यी सबै पिपलको बोट यस्तो छ अहिले। पहिला यस्तो थिएन, अहिले देख्न पाइन्छ। यस कतारले प्रगति गरेको छ। ए ट्याक्सीवाला हिँडेका हिँडै छन् है। ए यता पनि पिपलको बोट ठुलै छ। ए नेपाली गोर्खे सर हुनुहुन्छ यता, सेक्युरिटी गार्ड है। सर लाएर चाहिँ हो। के छ हजुरहरूको खबर, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट समेन्ट पनि गर्नु होला। कमेन्ट लाइक कमेन्टको कमी छ, सब्सक्राइब गर्नु होला च्यानलमा नयाँ हुनुहुन्छ भने। चट्ट लाएर म यस्तै यस्तै भिडियो लिएर आउने नै छु है। ए फुल फुलेर पहेँलै भयो, हितको माया कहाँ गयो कहाँ गयो भने जस्तै यहाँ फुल पनि पहेँलै फुलिरहेछन् है। सर लाएर चाहिँ ल यस्तै छ साथीहरू, यस्तै छ। मेट्रोको बस फेरि घुमेको घुमै गर्छ हामीलाई कस्टमर, अनि कहाँबाट पाउँछ, सबै मेट्रोको बसले उठाउँछ कस्टमर जति, अनि कहाँबाट हुन्छ गाइज। त्यसै खडेरी लागेको होइन नि। यता पनि यस्तै छ है माहौल। माहौल चाहिँ एकदमै कुल छ गाइज, तर खडेरी लाग्यो कि खडेरी, हामीलाई खडेरी लाग्यो। ल घुमेको घुमै छु म। बुकिङ आउने सम्भावना एकदम कम छ, दिउँसोको टाइम छ है, त्यही भएर यताबाट चाहिँ सट्ट म निस्किन्छु भन्ने मलाई लागिरहेछ। म चाहिँ यतिखेर यो फिलिपिनी सुकतिर आएको छु है। यतापट्टि चाहिँ अब मान्छेहरूको अलिअलि भिडभाड रहेछ, खासै भिडभाड त देखिएन, तर यताबाट बुकिङ आउँछ आउँदैन है। Let's see, हेरौँ के हुन्छ गाइज है। हल्का फुल्का चहल पहल छ यता पनि। आज पनि ईदको छुट्टी नै होला, तेस्रो दिन आज होइन। राम्रो कम्पनीहरूले चाहिँ 3 दिन छुट्टी दिन्छ, आजसम्म सायद कम्पनीहरूको छुट्टी होला होइन। चहल पहल अलिअलि छ, हेरौँ के हुन्छ है त। एक चक्कर लगाउनु पर्यो यता सर लाएर चाहिँ। यस्तै छ गाइज, यस्तै छ। के हो पसलहरू त बन्द बन्द छ कि हो, दिउँसो भएर किन हो? खासै चहल पहल चाहिँ रहन्छ है हिजो जस्तो, आज चाहिँ हल्का फुल्का चहल पहल रहेछ। खै बुकिङ आउँछ कि आउँदैन गाइज। यताबाट नि आएन भने चाहिँ यहाँबाट निस्किनुपर्छ है एक चक्कर हानेर। नेपालमा जस्तो कपडाहरू बाहिर पनि राख्दो रहेछ है यहाँ त, के हो सामान कपडाहरू बाहिर राख्दो रहेछ है गाइज। यता पनि, यता नि कहिलेकाहीँ त बाहिर राख्छ, अहिले चाहिँ भित्रै रहेछ। के के बेच्न राखेको छ। यस्तै छ है, यस्तै छ सबै फिलिपिनी मार्केट भन्छ है यहाँ।
यहाँ चाहिँ यस्तै छ गाइज, सर लाएर चाहिँ खै यतापट्टि मान्छेहरू हुन्थे, खै छैन त। ओहो, बुकिङ आएन त गाइज, यस्तो पाराले त अनि के गर्नु खै, किन बुकिङ आएन? गाह्रो छ है, गाह्रो छ है गाइज, गाह्रो छ गाइज। म चाहिँ एकछिन यता रुमतिर आएछु खाजा खानको लागि है। अब चाहिँ भिडियो पनि लगभग इन्ड गर्नुपर्ने हुन्छ, किनभने दिनभरि अलि बिजी बिजी जस्तो भइयो। अब चाहिँ एकछिनमा फेरि रात परिहाल्छ होइन, त्यही भएर चाहिँ ल गाइज, ल यस्तै छ होइन। भिडियो के कस्तो लाग्छ मेरो आज भिडियो हजुरहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु। फेरि म अर्को भ्लग लिएर आउने नै छु, तबसम्मको लागि जय नेपाल गाइज।